बसिन्। हामी किन जाँदैछौँ त पथरी? के किन्नलाई? यो गर्मीको सिजनमा हामी के किन्न पथरी जाँदैछौँ? साथीहरू, हामी चाहिँ फाइनल्ली अहिले भर्खरै सामान किनिसकेको छौँ। अब हामी चाहिँ घर जान लागिरहेको छौँ। साथीहरू, हामीहरू चाहिँ पथरी आइसकेको छौँ। हाम्रो पछाडि पछाडि चाहिँ रोमन डाँगी छ, यता चाहिँ गङ्गा डाँगी छ। के?
ए, जे पनि फाइनल्ली हुँदैन।
अहिले साथीहरू, जङ्गलको बाटो आइपुग्यौँ। अरू बेला स्कुल जाँदा चाहिँ म यही बाटो जान्छु।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं।
साथीहरू, स्वागत गर्न चाहन्छु होमा सागर युट्युब च्यानलमा। अनि मैले चाहिँ भर्खरै डट एन्ड कीको सनस्क्रिन लगाएको, त्यही भएर मेरो त्वचामा चाहिँ अलिकति हेर्नु, ब्लेन्ड हुनको लागि चाहिँ टाइम दिन्छु क्या म, जस्ट 2 मिनट्स आफै ब्लेन्ड हुन्छन् क्या उनी। सो स्वागत गर्न चाहन्छु होमा सागर युट्युब च्यानलमा। अब आजको भ्लग चाहिँ एकदमै खतरा हुनेवाला छ। कसो भन्नुपर्छ मम्मी?
ज्वाइँले कोरियर पठाउनु भएको भन्नुपर्छ। हामी आज सबै पथरी बजार जाँदैछौँ।
होइन साथीहरू, आज चाहिँ हामी पथरी जाँदैछौँ होइन। अनि पथरीमा चाहिँ को को जाँदैछौँ भने बहिनी, बुवा, म, भाइ, चारजना। अनि सारा चाहिँ सुतिरहेको छिन्, अब हजुरआमासँगै बस्छिन्। हामी किन जाँदैछौँ त पथरी? के किन्नलाई? यो गर्मीको सिजनमा हामी के किन्न पथरी जाँदैछौँ?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ट्रेन ट्रेन ट्रेन, रुको जरा, सबर करो भन्ने दिन आइसकेका छन्। किनभने साथीहरू, आज चाहिँ हामी जाँदैछौँ, अहिले तपाईँहरूलाई वहीँ गएर देखाउँछु। किनभने यो आवश्यकता चाहिँ अरू कसैलाई नभइकन तपाईँहरूकी गुडिया रानी सहाराको आवश्यकता हो। सहाराकै लागि भनेर हामी आज पथरी जाँदैछौँ, होइन मम्मी? तपाईँको नातिनीलाई कोही आवश्यकताको लागि हामी पथरी जाँदैछौँ, होइन?
कहीँ जाने भन्दैछौ, जाने भन्दै छ।
सो अब हामी चाहिँ जाँदैछौँ। हेरौँ, आज यो गर्मीमा कतै फ्रिज लिन जाँदैछौँ कि के लिन जाँदैछौँ त हामीहरू? कृपया धैर्य धारण गरेर भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने आफै थाहा पाउनुहुन्छ। सो अब म चाहिँ रेडी हुँदैछु साथीहरू। हाम्रो बुवा पनि दारी काट्नुहुन्छ अरे। बुवा के काट्ने अरे? हाम्रो बुवाको त्यही हुन्छ। सो अब म चाहिँ रेडी हुन्छु साथीहरू। टेरे किन होला हामी। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु है त ल। अब म चाहिँ रेडी भएर आउँछु। सो साथीहरू, म चाहिँ फाइनल्ली रेडी भइसकेको छु। मेरो बहिनी पनि रेडी भइसकेको छ। हामी चाहिँ अब आज अटोमा जाँदैछौँ। भाइ चाहिँ अघि स्कुटरमा गयो, उसलाई चाहिँ स्कुटरमै जानुपर्ने अरे। अनि म चाहिँ यहाँ रेडी भइसकेँ। हाम्रो कान्छी पनि अब रेडी भइसक्यो होला। अब हामी चाहिँ आज चाहिँ कहीँ नभएर नि साथीहरू, के गर्न जाँदैछौँ भन्ने कुरा चाहिँ अहिले पथरी पुगेर नै थाहा हुन्छ ल। जाँदैछौँ हामी त, दर खानलाई त होइन होला, दर खानलाई त होइन होला। यो हामी चाहिँ जाँदैछौँ। बाहिर चाहिँ पानी पो पर्न थाल्यो। कहाँ गएको ओए? Mummy by. Mummy नै पो हुनुहुन्न र। बुवा, म, बहिनी अनि म चाहिँ हिँड्यौँ है। टिरिटी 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 चेप्टे चेप्टे पेरिङ। हाम्रो घरको बाटो चाहिँ एकदम स्वस्थ छ है साथीहरू। हिजो आज एकदम राम्रो क्लियर क्याट च्याट। अहिले साथीहरू, जङ्गलको बाटो आइपुग्यौँ। अरू बेला स्कुल जाँदा चाहिँ म यही बाटो जान्छु, मलाई एकदमै डर लाग्छ। तर हिजो आज यो बाँसे चौरीको यो अहिले यो बनिएको कारणले गर्दा नि कस्तो साह्रो यो सफाइमा त अनुहार पनि पिलपिल भयो होला। अलिक राति के अरे स्कुलबाट आउँदा चाहिँ अलिक सजिलो हुन्छ है। हामीहरू चाहिँ पथरी आइसकेको छौँ। हाम्रो पछाडि पछाडि चाहिँ रोमन डाँगी थियो, यता चाहिँ गङ्गा डाँगी थियो। अब हामीहरू चाहिँ यहाँ श्रेष्ठ ट्रेडर्समा जाँदैछौँ। यहाँ यी श्रेष्ठ ट्रेडर्समा मेरो बहिनीले यहीँ फ्रिज किनेको अरे। हेरौँ अब हामी यहाँ किन्छौँ कि कहाँ किन्छौँ। बुवा यता। टिभी त हुँदैन कि क्या हो? हामी चाहिँ यहाँ साथीहरू, हामीहरू चाहिँ आज अरू केही चिज होइन, वासिङ मेसिन किन्न पनि होइन, फ्रिज किन्न पनि होइन। उहाँ म्यामलाई देखिराख्नु भएको होला, उहाँ चाहिँ के पो श्रेष्ठ, के पऱ्यो श्रेष्ठ? यो चाहिँ पथरीमा छ है।
हामी चाहिँ फाइनल्ली यहाँनिर
होइन नभए म सञ्जयलाई बोलाएर लैजाउँला नि त।
त्यसले कहाँ छोड्छ बुवा?
हामी चाहिँ
मेकानिक छुट्टै हुन्छ होला।
फाइनल्ली के लिन आएको भाइ भन्दै त भाइ?
प्रितमाले छोडिदिन्छ न होला।
फाइनल्ली हामी के
ए जे पनि फाइनल्ली हुँदैन
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
फाइनल्ली भन्न
जहिले फाइनल्ली, जे पनि फाइनल्ली,
कान्छी भन्दै जा त काम छैन।
जे पनि फाइनल्ली अरे, फाइनल्ली यहाँ आइपुग्यो अरे, फाइनल्ली यो पनि गऱ्यौँ अरे।
के फाइनल्ली हामीले साराको लागि टिभी किन्न आएको। खासमा चाहिँ म मेरै काममा आएको है, फेरि चारजना छैन, एउटा टिभी किन्न पाँचजना, ए चारजना चाहिँ होइन।
के काम
बुवा आज हामी के किन्न आएको भनिदिनु त।
बुवालाई खैनी खाइसकेपछि
अब खैनी खाएपछि
कौन है ये लोग? कहां से आते हैं ये?
आज चाहिँ हामी टिभी किन्न आएको सहाराको लागि। अनि हाम्रो चाहिँ टिभी चाहिँ कुन फिक्स भयो भन्दा एरियल स्मार्ट।
बसेर त्यहाँ
कसले फोन गर्यो? हामीहरू चाहिँ यो टिभी किन्न आएको सहाराको लागि। अनि हामी चाहिँ यहाँनिर पत्रीको हाम्रो श्रेष्ठ ट्रेडर्सबाट किन्दैछौँ। तपाईँहरू पनि यदि पत्री वरिपरि हुनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ, एकदम मिलाएर दिनुहुन्छ। उहाँ दाईलाई चाहिँ हामीले डिस्काउन्ट मागेको दिनै मान्नु भएको छैन, दिनु पर्यो डिस्काउन्ट।
डिस्काउन्ट दिएकै हो त, अब फुल रेटमा दाम घटाएर भन्ने।
अब यहाँ हाम्रो चाहिँ टिभीको चाहिँ ओपनिङ हुँदैछ। हाम्रो घरमा चाहिँ टिभी चाहिँ छ, तर झन्डै हाम्रो भाइभन्दा पुरानो हो त्यो टिभी।
कहाँ हो, मभन्दा पुरानो होइन?
तँ कति वर्षको थिइस्? आजभन्दा खोइ कति वर्ष अगाडिको स्यामसुङ टिभी छ हामीसँग, चाक भएको। त्यस्तो त बिक्दैन होला नि
अन्त त्यसको केही नै पाउँदैन।
हो। सो साथीहरू, हामी चाहिँ आज यो एलइडी टिभी किन्न आएको छौँ। अब हाम्रो
क्यालेन्डर जस्तो बेरेर राख्ने।
चाहिँ यो अहिले नेपालमा नयाँ लन्च भएको हो दाइ, यो टिभीको बारेमा भनिदिनु न केही।
टिभी एन्ड्रोइड टिभी हो, नयाँ नै हो।
यो यसको एकदम राम्रो छ होइन त बजारमा? अब टिभी त हेर्नै छोडिसक्यो मान्छेले, हामी पनि टिभी त किन्ने थिएनौँ घरमा। टिभी थन्केको छ, तर टिभी अब यो छोराछोरी जन्मेपछि नानीहरू भएपछि टिभीको आवश्यकता पर्दो रहेछ क्या।
त्यो टिभी दिएर भने मोबाइल दिन पर्छ।
मोबाइल फुटाइदिन्छ नि,
त्यही भएर लु अब यो टिभी चाहिँ हामी किन्न आँटेको छौँ है साथीहरू। आमामा हेरौँ है त, यहाँ
बच्चाहरूको आँखालाई असर गर्ने क्या, त्योभन्दा त मोबाइलभन्दा त टिभी दिँदा धेरै
बेटर हो भन्छ नि त होइन।
धेरै राम्रो, परबाट हेर्छ नि त।
ए लु हेर्नु है साथीहरू, अब म मेरो भ्लग पनि यही टिभीबाट हेर्छु।
मोबाइलमा यस्तो नजिकै हेर्ने हुन्छ अनि आँखा।
ओ साथीहरू, अब यहाँनिर टिभी खोलिदिँदैछ, त्यहाँ हेरौँ कस्तो रहेछ त।
नेपाली सङ आइसक्यो।
नेपाली सँग आइसक्यो, कस्तो छ त हेरौँ है। ल फाइनल्ली हामीले हाम्रो बुवालाई पनि यही टिभी ठिक लागिसकेको छ। अब हामी चाहिँ साराको लागि सरप्राइज हो है, सारालाई त थाहा छैन।
32 त के अब यस्तो 43हरू पनि सानो लाग्न थालिसक्यो।
कति खुसी हुन्छ होला नि अब टिभी आयो भनेर।
हेर्न सारालाई सरप्राइज भनेको पनि कति खुसी हुन्छ होला नि, अब टिभी आयो भन्छ अरे।
बरु यो टिभी भन्दा चाहिँ त्यो लुगा धुने मेसिन लैजाऊँ भनेको, वासिङ मेसिन।
होइन, यो नलाने, यो खतरा हुन्छ।
यो चाहिँ यो जरो त्यो जरो। सो हामीले फाइनल्ली टिभी किनिसकेको छौँ साथीहरू। साथीहरू हामीले चाहिँ फाइनल्ली अहिले भर्खरै सामान किनिसकेको छौँ। अब हामी चाहिँ घर जान लागिरहेको छौँ। भाइ के किन्नु अरे?
वासिङ मेसिन
तँलाई वासिङ मेसिनको किन आवश्यक लु अन्त?
लुगा धुन कसलाई मनपर्छ?
बरु मलाई आवश्यकता छ, तँलाई किन वासिङ मेसिनको आवश्यकता छ?
लुगा धुन जस्तो अल्छी मलाई केही गर्नु लाग्दैन, बरु भात पकाइदिन्छु, लुगा चाहिँ त्यस्तो अल्छी लाग्छ।
लुगा धुँदा कसो गरेर धुन्छस् भन्दैन त?
कसो गरेर धुन्छु?
लुगा लिन्छ
उयो धुनु पो परेछ त, अन्त अघि भिजाइराखेको छु।
अनि पिज्जा खाएर त अनि ढिलो भयो।
आज भिजायो भने पर्सितिर चाहिँ धुन्छ है साथीहरूले लुगा।
कहाँ जानु पिज्जा खानु त?
सो यतिखेर हामीहरू चाहिँ त्यहाँनिर सामान टिभी किनिसकेर यहाँ अलिकति खाजा खाएर घर जानु पर्यो भनेर हामी चाहिँ नेवारी खाजा घरमा आएको छौँ। तपाईँहरू नेवारी खाजामा को को आउनुहुन्छ कमेन्ट गर्नुहोला। हाम्रो कान्छीको बेस्ट खाजा घर हो नेवारी खाजा घर। के खान्छस् बहिनी आज त? मोमो खानुहुन्छ। ओ साथीहरू, फाइनल्ली अब हाम्रो टिभी चाहिँ हाम्रो सफारीमा जान लागिरहेको छ। टिभी किनेर कस्तो फिल आइरहेछ भन्दै त?
कस्तो पनि लागेको छैन।
जहाँ गएर उ त्यो फेनमा गएर एकचोटि घुमेर आइज त्यसो भए।
बरु वासिङ मेसिन भएर कस्तो लाग्थ्यो होला, त्यो टिभी भएर के हो?
अन्त त्यहाँ नहेर है त्यसो भए।
हेर्दिनँ आफ्नै मोबाइल कसले हेरिदियोस्।
आयो हाम्रो सफारी। अब हाम्रो लोड अनलोड हुँदैछ। फाइनल्ली हाम्रो घरमा टिभी जाँदैछ। ए ल अब हामी जाँदैछौँ साथीहरू टिभी।
समात्नु ल, धेरै नउठ्नु।
हेलो मेरो यता देखाउनु न भन्छन् केटीहरू।
लु कहाँ थिचिस् नि अब
यो अनि फेरि हाम्रो उता माथि जाने बाटो पनि खङट्याङ र खुङटुङ। पथरीको बजार कस्तो राम्रो राम्रो थियो। आफूले लुगा किन्न आएको बेलामा एउटा राम्रो लुगा देख्दिनँ, तर मैले लुगा किन्न नआएको दिन राम्रै मात्रै लुगा देख्छु। ए कस्ता राम्रो राम्रो लुगाहरू मात्रै सजाइरहेको छ। तपाईँ यस्तो लाग्छ कि लाग्दैन है?
मलाई खासै लाग्दैन।
जब म लुगा किन्न आउँछु त्यतिखेर म कहीँ लुगा भेट्दिनँ, राम्रा लुगै भेट्दिनँ। अब यहाँ उयो पहेँलो कुर्ता पनि मन पर्यो, सबै मन पर्यो। म रिस उठेर आउँछ हौ घरिघरि त। अब हामी चाहिँ जाँदैछौँ। आज चाहिँ मेरो छोरीले आफ्नै घरमा बसेर टिभी हेर्छ। टिभी हेर्नलाई वहाँनिर अङ्कलको घरमा अघि बिहान त नाङ्गै पुगेको थिएँ। एकछिन नुहाएर त्यहाँ 2 मिनट भएको थिएन, सारा छैन कहाँ गयो भनेको त म टिभीमा पो त्याङल्याङ्ग नाङ्गै पुगेछ मेरो सानो।
यस्तो सानो कुर्सी पनि
यो चाहिँ पथरी बजार हो है, पथरी बजार, थापा सुनचाँदी पसल, चाहना मोबाइल, वा वा वा, मोरङ चस्मा घर। ल अब हामी चाहिँ घर पुगेर टिभी सेटअप गर्नेछौँ। अनि अबदेखि चाहिँ भ्लग पनि टिभीमै हेरिदिन्छु जासालाई।
ए अँ त्यो पनि अझै यहाँ रोक्नु भन माथि
ओ आफ्नो भ्लग। दाजु एकछिन यहाँ रोकिदिनु अरे। अँ जा।
त्यो उताबाट यता साह्रो न यो टिभी।
सानो सानो टिभी आयो, टिभी। बेबी के हो?
भालेले झन् यता काटेर काटेर दुलो मात्रै
लु ए चढ्न खोजेकी होला। बाबा चढ्दिनँ हामी यहाँ, अहिले म तिमीलाई स्कुटरमा लान्छु, आऊ। टिभी त आयो त।
आएछ।
यहाँ चाहिँ अब टिभीको सेटअप गर्ने काम हुँदैछ है। यहाँ चाहिँ हाम्रो दाजु आउनुभयो।
तर यो एन्जल त कहाँ भयो होला रे यो?
हुन्छ भाइ हुन्छ।
हुन्छ।
सारा सारा चाहिँ यहाँ के छ कि के छ भनेर हेरिरहेको छिन्। ल थाहा
अलिकति यही साथीमा
अझै अगाडि नै चाहिन्छ हो। हामीले चाहिँ ऊ त्यहाँ बिचमा
स्विच के गर्नु यसलाई?
स्विच भेट्दैन नि।
केही हुँदैन, उता ठेल्दैन, स्विचमा भेट्दैन।
भेट्दैन, फेरि केही गर्दैन रहेछ।
यहाँ ट्याटु हान्छ कि ट्याटु हान्ने मान्छे
के हो यो गाजल? सबै चिज भेट्यो साथीहरू, मेरो एप्रिलाको चाबी पनि भेटियो।
अनि उति भेटिनँ टोक्राको हावाको
मैले त्यो फोन
के बुवा त्यो चाहिँ कहाँ छ मम्मी? राखिदिनु भयो त्यो हो मेरो झुम्का। ए ल सानो, फाइनल्ली तिम्रो टिभीको रेडी हुँदैछ है। Thank you पापा भनिदेऊ। कतिवटा चिज भेट्यो। म त यो चाबी चाहिँ कहाँ हराएछ भनेको थिएँ हौ, त्यहाँ पो रहेछ चाबी।
निकै ठुलो रहेछ।
यसले नै दिएको, मान्छे त कडा रहेछ, आँखा त कडै रहेछ यसको।
आँखा त यही मेरो
तरङ्गा भाषा किन्न पर्ने।
हराएको थियो यता रहेछ।
जतन झन् तिमीहरूको
यो
जतन नगर्थ्यो
गजब बनाउँछ।
पुरा सेटअप गरिदिँदै हुनुहुन्छ। यो चाहिँ मेरो बर्थडे गिफ्ट आएको थियो कुनै बेला। म यहाँ छु, यो अमरदहको कमल पोखरी हो।
यसके
मेरो दाजुले ठ्याक्कै यहाँ काम गर्दै हुनुहुन्छ।
किनकि यहाँबाट हेर्दा फेरि यस्तै हेर्नुपर्छ, टाउको यस्तरी घाँटी अरारिन्छ क्या फेरि, त्यो भएर तल तलै राख्नुपर्छ। मैले पुरा पवनहरूको
1914को टिभी चाहिँ यही हो है साथीहरू। यी बिचरा अब यसलाई कोही किन्नुहुन्छ भने हामी बेच्छौँ। सारा तिमीलाई के को आलु अब यहाँ गिरिरिरी गर्छ है बेबी, यहाँ नचलाऊ है सामानहरू,
यहाँ त कस्तो तर देखिन्छ नि, अलिक अल्टरै पर्छ त्यो ठाउँ त
देखिन्छ हो। त्यतिमा गर्दा हुन्छ कि अलि मासतिर?
होइन, ठिकै छ देखिन्छ।
म चाहिँ यहाँनिर घुर्र पार्ने काम हुँदैछ है साथीहरू, घुर्र गर्दै।
आयो आयो आयो।
के भन्नु अरे नानी?
ड्रिलिङ।
यता आऊ बाबा, जोड्ने काम भयो है। ए सारा चाहिँ छक्क सरप्राइज। बेबी के हो यो?
सिधा छ होइन?
सिधा छ।
अलिक पाङ्गो यता दिएर
होइन, यस्तो सिधा छ त नि, यहाँ कति सिधा छ?
अलिक यता म यस्तो हो अहिले चाहिँ भयो। यस्तो चाहिँ एकदम खुसी छु। ल अब
ए, म ड्रिलको पो हाल्दैन
मल्टिप्लगको चाहिँ अब यहीँ काम दिएछ। मेरो मल्टिप्लग किन्छु। यहाँ यो भाइको कोठाको मल्टिप्लग चलाउनुपर्छ होला हौ। यो बेला आइरन लाउन चाहिन्थ्यो। नानी उहाँ हेर। के हो सानो के रहेछ?
केले खोज्छु?
यो एउटा काँटी जोगेन्द्रहरू
त्यो काँटी अझै छ, काँटीहरू अझै छ, काँटी झरेको।
ट्याक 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 ट्याक।
यिनीहरू
सो फाइनल्ली हजुर
त्यो यसै भयो, त्यो स्ट्यान्ड भएको यो कहाँ छ?
यिनीहरू चाहिँदैन दाजु।
रिमोट रिमोट
यिनीहरू
वाइफाई कनेक्ट गर्ने।
ट्याक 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 ट्याक, त्यसको बाजेको ट्याक।
सारा वाइफाई
सचिन परिवारको गीत सुन्नु पर्यो।
सारा के रहेछ?
मैले अघि कुन गीत गाउँदै थिएँ? ए मेरो फोटोको लागि हो।
वाइफाई
ए
योगेन्द्र
होइन,
सुनजोडा 5 2 1 हान्नु।
मैले कति खुसी हुँदै रहेछ।
नानी के हो? हो नु
आमालाई देखाउ त, आमालाई।
खोइ त आएन कि?
योगेन्द्र आइरहेको छ
दुधु खाने अरे दुधु।
खोइ यो
आमालाई भन्दा आमाले दिनुहुन्छ। आमा दुधु दिनुहुन्छ यहाँ।
ऊ यहाँ हेर्नु न खुसी भएको छ।
दुध आमालाई माग। के आयो छोरी?
नेटवर्कै चलेन होला।
ट्याक ट्याक ट्याक।
ह्याप्पी बेबु आची उसको चाहिँ अनुहारै पो देख्दैन। सारा वाउ खोइ नाचेको
उसको लगाइदिएन क्या, यो होइन,
अलि राम्रो लान।
मैले अघि भनेको उयो फर्स्टको।
उयो कुन भन्यो नि?
यो टाउकोमा पो हो जस्तो।
दाजु पर्खाल खोइ।
हेर हाँसेको।
अब के गर्छ बाटो जान्नु नि त।
नाचेको खोइ?
खै नाचेको छोरी न।
बेबी
टाउकोमा टक्किएको के हो? के हो त्यस्तो?
ल फाइनल्ली सबैजना यहाँ दर्शकवृन्दहरू हुनुहुन्छ।
100 बनाउन कत्रो सुविधा रहेछ।
हँ?
100 बनाउन कत्रो सुविधा।
आम्मा बुढो भन्छ।
आमै बाबै झगडा गऱ्यो भने सहेको।
सो साथीहरू, अब फाइनल्ली आजको भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। बाई।